नमस्ते, मेरो नाम कमल गुरुङ। आजको भिडियो चाहिँ फेरि फिल्मको बारेमा छ है त। फिल्म कुन फिल्म के फिल्म भन्दाखेरि चाहिँ हाम्रो आदरणीय गोरे गुरुङज्यूले बनाउनु भएको बाचाबन्धन 2 फिल्म प्रदर्शन हुँदैछ। प्रदर्शन चाहिँ हाम्रो पोखराको प्रदर्शन कुन ठाउँमा हुँदैछ भने चाहिँ पोखराको चाहिँ श्रीकृष्ण हलमा चाहिँ प्रदर्शन हुँदैछ है त। मिति चाहिँ 2073 सालको वैशाख महिनाको 25 र 26 अर्थात् शुक्रबार र शनिबारको दिनमा ठिक 12 बजे चाहिँ प्रदर्शन हुँदैछ है त। तपाईँहरूलाई मैले यो जानकारी दिन चाहेँ है त। यो जानकारी दिन किन मैले चाहेँ भने चाहिँ जमानामा हामीले पनि यो फिल्म हेरेको थियौँ र अनि धेरै रमाइलो थियो होइन। कति रुनी कहिले हाँस्ने, यस्तो एकदम गाउँघरको परिवेशको अर्ग्यानिक फिल्म थियो होइन। त्यही भएर चाहिँ अनि यो फिल्म अनि हामीले सानोमा हेर्दाखेरि अनि हामीले चाहिँ हेरेका थियौँ यो फिल्म। अनि हामीले कसरी हेरेको थियो भने यो फिल्म चाहिँ गाउँमा लाइन भर्खरै आएको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो सानो गोपाल मामा र राजु मामाश्री मिलेर चाहिँ उहाँ पालेखेतबाट चाहिँ टिभी ल्याएर चाहिँ यहाँ हामीले हेरेका थियौँ कि होइन। हामी त सानो थियो। अनि त्यो बेलामा चाहिँ अनि टिभी चाहिँ उहाँ पालेखेतमा चाहिँ फेरि सानो के भन्छ अरे भाइ अर्थात् जितबहादुर दाइले चाहिँ ल्याउनु भएको थियो। अनि त्यहाँबाट हामीले यहाँ गाउँमा त्यो फिल्म बाचाबन्धन 2 हेरेको थियौँ र अनि एकदम राम्रो थियो कि होइन। गाउँघरको एकदम रुनी हाँस्ने एकदम हँसाउने होइन त्यस्तो थियो। अनि त्यही भएर चाहिँ मैले यो भिडियो प्रचार प्रसार गरेको। अनि अर्को कुरो चाहिँ हामीले फेरि मैले चाहिँ गोरे गुरुङज्यूसँग चाहिँ मैले चाहिँ ढोटेको दिनमा पनि भेट भएको थियो। अनि ढोटेमा चाहिँ मैले उहाँसँग यो बाचाबन्धन 2 कहिले चल्छ के हुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि मलाई चाहिँ यो बाचाबन्धन 2 चाहिँ अब वैशाख महिनाको 25 र 26 गते मैले चलाउँदैछु पोखरामा, त्यो बेलामा चल्दैछ भन्नुभएको थियो। अनि कस्तो कस्तो छ यो फिल्म भनेर मैले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो फिल्म चाहिँ एकदम मन छुने, एकदम रुनी, कहिले हँसाउने होइन, गाउँघरको अर्ग्यानिक, गाउँघरको एकदम अर्ग्यानिक जे छ त्यो देखाएको छ मैले भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ अनि मैले चाहिँ यो भिडियो बनाएको कि तपाईँहरूलाई चाहिँ। अनि तपाईँहरू कति अब अनि उहाँले भन्नुभएको थियो एकदम छोरा छोरी आमा बाउहरू सबै परिवारहरू मिलेर हेर्न मिल्ने एकदम, अनि नेपाली भाषामा गुरुङ भाषामा भनेपछि तपाईँहरू झुकिनु होला, नेपाली भाषामा चाहिँ बनाएको छु भन्नुभएको थियो। अनि त्यो भएर नेपाली भाषामा त कतिपय मान्छेहरूले झुकिनु हुनु होला, गुरुङ भाषामा होला यो गोरे गुरुङको फिल्म त भन्नु होला होइन। होइन, एकदम नेपाली भाषामा सबैले बुझ्ने भाषामा चाहिँ यो फिल्म बनेको छ र तपाईँहरूले पनि यो नेपाली भाषामा टक्क गोरे गुरुङको बाचाबन्धन फिल्म चाहिँ पोखराको श्रीकृष्ण हलमा हेर्न आइदिनु हुन म विनम्र अनुरोध गरेँ है त। त्यही हो। अनि तपाईँहरू चाहिँ यो फिल्म हेर्न नछुटाउनु होला, यस्तो फिल्म घरिघरि आउला नआउला होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सबै मिलेर आफ्नो घरको जान परिवारहरू सबै मिलेर चाहिँ यो बाचाबन्धन 2 फिल्म चाहिँ हेर्न आइदिनु हुनु म विनम्र अनुरोध गरेँ। अनि तपाईँहरूले भन्नु होला यो बाचाबन्धन 2 को टिकट कति होला भनेर सोध्नु हुनु होला होइन। टिकट चाहिँ धेरै महँगो छैन, मात्र 300 रुपियाँ छ होइन। 300 रुपियाँमा चाहिँ तपाईँहरूले चाहिँ मजासँग बाचाबन्धन 2 फिल्म चाहिँ हेर्नु हुन पाउनुहुन्छ। 1 पनि एकदम राम्रो थियो, सबैले मन पराउने है। गाउँघरको बुढाबुढीहरू त रुनी, कहिले रुनी कहिले हाँस्ने, कति त आफ्नो उसहरूलाई सम्झेर पहिलाको त्यो उसहरूलाई सम्झेर एकदम रुनी के बाचाबन्धन त्यस्तो थियो होइन। त्यही भएर चाहिँ अहिले पनि त्यस्तै फिल्म बनेको छ भन्ने मैले सुनेको छु र अनि गोरे गुरुङज्यूले भन्नुभएको थियो। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो कुराहरू जानकारी दिएँ है त। त्यही भएर चाहिँ बाचाबन्धन 2 फिल्म चाहिँ सित्तीमिति चाहिँ नछुटाउनु होला भन्न मैले चाहेँ है त। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ मैले बाचाबन्धन 2 को चाहिँ बारेमा चाहिँ यसरी तपाईँहरूलाई चाहिँ जानकारी दिन मैले चाहेँ है त। अनि त्यही हो, बाचाबन्धन 2 चाहिँ साह्रै गाउँघरको एकदम अनि राम्रो भ्यूहरू, गाउँठाउँको एकदम हिमालहरू, एकदम हिमालको छेउमा बसेर यो फिल्म चाहिँ बनेको छ होइन। गोठहरू छ होइन। तपाईँको छोराछोरीहरूलाई पनि यो गाउँघरको गोठ कस्तो हुन्छ के हुन्छ, माया प्रेम गाउँघरको के के कस्तो हुन्छ भनेर त्यो सबै यो फिल्ममा देखाउने छ भन्ने मैले सुनेको छु। त्यही भएर तपाईँहरू चाहिँ यो फिल्ममा चाहिँ आएर हेरेर चाहिँ मजासँग जतिसुकै दुःख पिर भए पनि चाहिँ यो फिल्म हेरेर चाहिँ मनलाई शान्त हाँसो रमाइलो गर्नु पाउनुहुनेछ भन्ने मैले।
आशा लिएको छु है। अब मैले केही गल्ती बोलेँ अथवा केही बोलेँ भने चाहिँ मलाई माफ गर्नु होला होइन। अनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला है त। सेयर गऱ्यो र अनि सकेसम्म सेयर गरिदिनु होला, किनभने फिल्म कति मान्छेहरूले हेर्न एकदम रहर छ कि बाचाबन्धन 2 चाहिँ 1 हेरेर चाहिँ मान्छेहरू एकदम 2 पनि हेर्न एकदम इच्छा जागेको छ, त्यो उहाँहरू कहाँ पुगोस् भन्ने चाहिँ मैले चाहेँ है त। म पनि आउने छु फिल्म हेर्न चाहिँ, तर शुक्रबार हुन्छ कि शनिबार हुन्छ त्यो त फिक्स भएन, तर म पनि आउनेछु र अनि मैले पनि हेर्नेछु र अनि म प्रतिक्रियाहरू दिनेछु है त। यस्तै छ है त। यो बाचाबन्धन 2 हेर्नु आउनु हुन म सबैलाई विनम्र अनुरोध गर्न चाहेँ त। हस् त, धन्यवाद, बाई बाई, फेरि भेटौँला है त।